हो, सहयोग दिनु न त, तरकारी ल्याउँदैछ। दिनु न त। तरकारी हामीले ल्याइहाल्छ।
यहाँ दुईजना आइहाल्नुहुन्छ, दुईजना। कहाँ आउनुहुन्छ? ब्याडमिन्टन खेल्न आउनु।
ब्याडमिन्टन निकाल्दैन।
के भयो, के भयो?
के भएछ त? गइरहेछ।
गइहाल्छ नि।
के त सबलाई चिनेको छ। घरकै देखाइदिई छोड्दैन।
गर्नुहुन्छ।
सर, मेरो पनि खिचिदिनु होला है। म पुरा यस्तो यहाँ हेर्नुहोस् सर, है। केही हुन्न क्या?
उता हेर न।
फाइन है।
फाइन है।
ल,
हान, हान।
भएका पीडाहरूले गर्दा नै हामीले अगाडि बढ्नलाई धेरै हौसला बढाउँछ। हिजो म यस्तो थिएँ यार, हिजो यस्तो पीडा भोगेर पनि म बाँचिरहेको थिएँ होइन, फेरि मैले त्यही कार्यहरू दोहोऱ्याएँ भने फेरि त्यही पीडा। यदि हामी त्यही कुराहरू लागू गरेनौँ भने फेरि हामी फेरि त्यही खाँचोमा फर्किन सक्दैनौँ भन्ने कुराहरू हामीले भन्न सक्दैनौँ। जति बेला पनि हामी फेरि पुनः पतन भएर फेरि हामी त्यो पहिलाको चिजहरू ड्रग्सहरू
म अहिलेसम्म यसलाई
यो बिचमा यो भएपछि भेजा हुन्छ क्या नि, यो बार भयो।
सकारात्मक पक्षतिर अगाडि बढौँ, पोजिटिभ कुराहरूलाई चाहिँ यही कार्पेट मुनि नै छोडिदिउँ। त्यसपछि
आफै मनै मनै पाइन्न, हामी अगाडि।
त्यति नै बाहिरै छु म अफिसमा।
ती कार्यहरू दोहोऱ्याएँ, तर आज आएर म रिहाबमा त्यस न्यायपालिका पुनर्स्थापना केन्द्रले मलाई के सिकायो त होइन, सबै कुराहरू राम्रो कुरा गर्न सिकायो, नसा खानु हुँदैन होइन, आफ्नो बानी व्यवहारहरू परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू सिकाइसकेपछि यो कुराहरू चाहिँ हामीले लागू गर्ने एकदम आवश्यक।
रातो गोटी कहाँ गएछ?
मन मस्तिष्कमा राख्नु पर्यो। नेगेटिभ कुराहरू चाहिँ जो सुनिन्छ त्यही चाहिँ छोडिदिनु पर्यो। पोजिटिभ कुराहरू चाहिँ आफ्नो मनमा जसले गर्दाखेरि हामीले त्यो राख्यौँ भने पछि यहाँबाट गएर बाहिर गएर पनि हाम्रो रिकभरी टिकाउनलाई धेरै मद्दत गर्छ। यहाँ सिकेका कुराहरू यहाँबाट व्यक्त गरे।
चिटिक्क परेर भनेको सही लजिक।